जंगलमा बाँसको तामा टिप्न गएका 28 वर्षका टेक बहादुर रोकायाको रहस्यमय मृत्यु, जुन 4 दिनपछि उनको मृत अवस्थामा फेला पर्यो शव। हेर्नुहोस् त, अहिले हामी कैलाली जिल्लाको गौरीगङ्गा नगरपालिका वार्ड नम्बर 6 विजयपुरमा आएका छौँ, जुन यो 28 वर्षका टेक बहादुर रोकायाको घर हो। जब म यो ठाउँमा आउँदै गर्दा मन एकदम रुन मन लाग्यो। हेर्नुहोस् त, जब टेक बहादुरको शव घर आँगनमा आइपुग्यो अनि शव उठाउने अवस्था थिएन, किनकि आर्थिक अभाव भएकै कारण सबै गाउँघरका समाज मिलेर चन्दा उठाइसकेपछि टेक बहादुरको शव मात्रै उठ्यो। हेर्नुहोस् त, अहिले घरमा निकै नाजुक अवस्था छ।
अब ती यसो साथी साथी अब दुई चारजना गएको थिए उता। अब धेरै टाढा, अब हम त त्यो जङ्गल देखेको पनि छैन होइन, कति टाढा हो के हो थाहा छैन, अब त्यो त्यहाँको बारेमा थाहा छैन। अब उनीहरूले बिचराले ती नै उ गर्दा लाग्थ्यो अरे, अहिले अब उनको भनाइअनुसार अब हामीलाई त थाहा छैन, सुनेको अनुसार त न देखाएको छ न भनेको छ।
सुनेको अनुसार।
अनि त्यहाँ गर्दा गर्दै अब पानी खाने बेला अब छुट्टिन्छ, जङ्गलमा छुट्टिन्छ, त्यो जरुरी हो, छुट्टिन्छ। अब बिचरालाई खोज्यो खोज्यो पाएन, साँझ घर आए उनीहरू। अब त्यति भनेको सुनेको छु हामीले। अब आर्थिकको उमाइ त बिचरा लास्टै हुन्। अब यो घर पनि सबै गाउँका मान्छेले मिलेर गरिदिया हो। अनि यो बत्ती पनि हाम्रो यो समुदायलाई उठाएर लगाइदिया छ। अनि कतिचोटि बाख्रा, कतिचोटि अब यो राहत आउँछ, त्यो बेला चामल सामल दिइदिन्छन्। यहाँको मान्छेले धेरै गरिदिया छ। अब आर्थिक के बिचरा एक जो राम्रो छोरा थियो गाडीले कुचेर ऊ भयो।
पहिला टेकबहादुरको दाइ कि भाइ?
त्यसपछि अझ यो रोका के अरे यो टेक पनि भाइ।
भाइ।
अब यो पनि खासै उति दिमागको काम गरौँ यो गरौँ भन्ने थिएन, अलि दिमाग उसै थियो, सुस्तै थियो।
अलि सुस्त थियो।
अनि गएर नै काहीँ बाजा साजा बोल्यो भने उहाँ जाने खाने बस्ने यो गरौँ ऊ भन्ने थिएन। त्यही पछि अनि यहाँको समाजले मिलेर ल यो बिचराको बिहा गरिदिउँ भनेर समाजले राम्रै गरे हो। समाजले अहिलेसम्म नराम्रो यताउति पाप सोचेको कसैले छैन। अनि तिनीहरूले यताउति गरेर बिचरालाई कहाँबाट ऊ खोजे, उनी मित्र पनि राम्रै पाएर छोरीलाई दिए, ऊ गरे, राम्रै भए हो, राम्रै थियो। बाहिर जाने कमाउने त्यस्तो खालो थिएन, घरै बसिराख्ने ऊ गर्ने। अब अलिअलि आमाको वृद्ध भत्ता आउँथ्यो, एकल भत्ता आउँथ्यो, त्यसैले चलाएपछि बिचारी थोडा हिउँदो यताउति सापट यताउति गरेर चलाएकी छि। अलिअलि अब चलाउनु भनेर राम्रै फेसिलिटी के हुन्थ्यो, एक गाँस खानु बस्नु त्यति हो। अनि अब बिहामी त्यो बिहा गरिदियो, सबै समाज मिलेर नाना नाना गरेर त्यो पनि गरिदियो। त्यसपछि राम्रै थियो।
समाजले नै बिहा गरिदिएको
समाजले हो, सबै समाजले हो, अहिलेसम्म सबै समाजले गरे हो। अब आफूले एक रुपियाँ कमाउन गएको छैन, नकमाएपछि पैसा कहाँबाट हुन्छ?
हो त नि।
त्यसै गरेर गरिदिया हो। अब हुनुहार भइगयो त्यो यताउति त्यो कुरालाई बढी बढाएर त्यो गरेर केही हुन्न होइन।
आज।
बरु अब हुने सहयोग अब तिनीहरूलाई त्यो बाबुलाई त्यो नानीलाई पढाउने कसरी, अनि त्यो बहिनीलाई कसरी उ गर्ने, यो घर कसरी राख्ने भनेर या समाजले।